नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। मुलुक संविधानमा भएको व्यवस्था अनुसार सङ्घीय अवधारणामा गएको र प्रदेश प्रदेशमा सरकार गठन भएको 10 महिनापछि पहिलो पटक अन्तर्प्रदेश परिषद बैठक बसेको छ। यो बीचमा अधिकार प्रयोग गर्ने र अधिकार प्रत्यायोजन गर्ने प्रश्नमा सङ्घ र प्रदेशबीच तथा प्रदेश र प्रदेशबीच चरण चरणको द्वन्द्व देखिसकेको सन्दर्भमा जुराइएको अन्तर्प्रदेश परिषदको बैठकले के उत्पन्न राजनैतिक विवाद समाधान गर्न सक्ला त? आज हामी संविधानमै व्यवस्था गरिएको प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने अन्तर्प्रदेश परिषदको बैठक र पछिल्लो 10 महिनाको अवधिमा देखिएका समस्याहरू केलाउँदैछौँ। संविधान अनुसार अन्तर्प्रदेश परिषदमा गृहमन्त्री, अर्थमन्त्री र मुख्यमन्त्री सदस्य रहने प्रावधान छ। दुई तहका सरकारबीच ठूला राजनीतिक समस्या नदेखिए पनि सङ्घीयता कार्यान्वयन गर्नका निम्ति विभिन्न चुनौती देखिरहेको सन्दर्भमा यो बैठकले सिंहदरबार र प्रदेश प्रदेशका बीचमा देखिएको समस्या समाधान गर्ला त?
मुख्यमन्त्रीहरूले संघीय सरकारबाट अधिकार प्रत्यायोजन गर्न नखोजिएको, कर्मचारी व्यवस्थापन, भौतिक पूर्वाधारको अभाव, कानुन निर्माणमा समस्या देखिएको र प्रदेशसभा सञ्चालनमै अप्ठ्यारो परेको जस्ता विषयमा पटक पटक गुनासो पोख्दै आएको पृष्ठभूमिमा बसेको पहिलो अन्तर्प्रदेश परिषदको बैठकमा पनि सहभागीहरूले उही गुनासो अनि समस्या सुनाएका छन्। परिषद बैठक सम्बन्धी कार्यविधि र प्रदेश तहको समस्याका विषयमा केन्द्रित पहिलो बैठकमा प्रधानमन्त्री कार्यालयले प्रदेशले भोगिराखेका समस्या बुझ्नका लागि खटिएको सचिव स्तरीय टोलीले तयार पारेको प्रतिवेदनमाथि समेत छलफल भएको छ। साउन तेस्रो साता प्रधानमन्त्रीको कार्यालयबाट सचिवको नेतृत्वमा 3वटा टोलीलाई सातै प्रदेशमा खटाइएको थियो। आइतबार बसेको परिषदको पहिलो बैठकमा सचिवहरू लक्ष्मण प्रसाद मैनाली प्रदेश नम्बर 1 र 2, लाल शङ्कर घिमिरे प्रदेश नम्बर 3 र 4, केदार बहादुर अधिकारी प्रदेश नम्बर 5, 6 र 7 मा पुगेर सङ्कलन गरेको सुझाव अनि समस्याबारे प्रारम्भिक छलफल भएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। प्रदेश समन्वय परिषद बैठकमा प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तथा राष्ट्रिय योजना आयोगका सहसचिव समेत सम्मिलित टोलीले पेश गरेको सुझावका आधारमा प्रस्तुत भएका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले प्रत्याभूत गरेको अधिकार क्षेत्र प्रयोगको विवाद, संवैधानिक तथा कानुनी जटिलता जस्ता प्रश्नमा विवेक पुर्याएर अघि बढ्नुपर्ने भन्दै सङ्क्रमणकालीन अवस्थामा अधिकार प्रयोगमा मात्रै हतार नगर्न मुख्यमन्त्रीहरूलाई सचेत पारेका छन्। सङ्घ र प्रदेशबीच मतभेद बढे पनि लामो समयदेखि परिषदको बैठक बस्न सकेको थिएन। यसअघि भदौ 24 गते बस्न तय भएको बैठक अकस्मात स्थगित भएपछि मुख्यमन्त्रीहरूले बैठकको माग गर्दै आएका थिए। संविधानको धारा 234 ले सङ्घ र प्रदेशका बीचमा तथा प्रदेश प्रदेशका बीचमा उत्पन्न राजनीतिक विवाद समाधान गर्न अन्तर प्रदेश परिषद गठनको व्यवस्था गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा संघीय सरकारका गृह र अर्थमन्त्री, महान्यायाधिवक्ता तथा योजना आयोगका उपाध्यक्ष समेत सहभागी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सातै प्रदेशका मुख्यमन्त्रीसँग कर्मचारी, भौतिक पूर्वाधार व्यवस्थापन, प्रदेश सरकार र केन्द्रका बीचमा देखिएका एजेन्डागत विवाद सार्वजनिक नगर्न सचेत पार्दै अब आफू अथवा आफूले तोकेका अधिकारी प्रदेशको समस्या सम्बोधन र समाधानका लागि नियमित भिडियो संवादमा रहने समेत प्रश्न पारेका छन्। यस्तै संविधानले प्रत्याभूत गरेका साझा अधिकारको सूची, संवैधानिक तथा कानुनी जटिलता, विकास आयोजनाबारे पनि परिषदको बैठकमा मुख्यमन्त्रीहरूले महान्यायाधिवक्ता लगायतसँग खुल्ला छलफल गरेका छन्। मुख्यमन्त्रीहरूले प्रादेशिक प्रहरी गठन ऐन, लोकसेवा गठन ऐन लगायतका विषयमा केन्द्र सरकारले ढिलाइ गरेको गुनासो गरेको अनि प्रदेश सरकारका प्रमुख सचिव र सचिवहरूको सौरा बढुवाका विषयमा पनि केन्द्र र प्रदेशका बीचमा देखिएको मत भिन्नता अन्त्यका विषयमा खुल्ला छलफल भएको सहभागीहरूको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट खटिएका 3 जना सचिवको नेतृत्वको टोलीले तयार पारेको एजेन्डामा समेत यी विषय परेकाले संवैधानिक तथा कानुनी जटिलताको सम्बोधन, विकासको पूर्वाधार, सुरक्षा व्यवस्थापन तथा आर्थिक विषयमा तयार प्रतिवेदनमाथि पहिलो पटक एजेन्डागत रूपमा खुल्ला छलफल भएको हो।
यसअघि पछिल्लो पटक गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको अग्रसरतामा पोखरामा भेला भएका मुख्यमन्त्रीहरूले संयुक्त रूपमा घोषणापत्र नै जारी गरेका थिए। सोही घोषणापत्रलाई मुख्यमन्त्रीहरूले परिषदको बैठकमा आफ्नो सामूहिक एजेन्डाका रूपमा प्रस्तुत गरेका छन्। उक्त भेला लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गतेका लागि बोलाइएको परिषदको बैठक नै स्थगित गर्नु परेको थियो। कतिपयले प्रधानमन्त्रीले आफू विरुद्धको सम्भावित घेराबन्दी टार्न बैठक स्थगित गरेको आरोप त्यस यता लगाउँदै आएका छन्। मुख्यमन्त्रीहरूले पनि त्यस यता केन्द्र सरकारसँग असन्तुष्टि पोख्दै आएका छन्।
मुख्यमन्त्रीज्यूहरूले बोल्नुभयो। प्रदेश नम्बर 1 को मुख्यमन्त्री माननीय शेरधन राई, 2 को मुख्यमन्त्री माननीय लालबाबु राउत, 3 का मुख्यमन्त्री डोरमणि पौडेल र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सबै त्यो आफ्नो प्रदेशका समग्र विषयवस्तुहरू पनि सबैले राख्नु भएको छ र आफ्नो प्रदेशको स्पेसिफिक समस्या के हो त्यो पनि राख्नु भएको छ। र प्रधानमन्त्रीज्यूले आज संक्षिप्त रूपमा विषयवस्तुहरू माननीयज्यूहरूबाट मुख्यमन्त्रीज्यूहरूबाट आएका कुराहरूलाई क्रमशः कानुनलाई कानुनी हिसाबले, योजनाका कुराहरूलाई त्यस हिसाबले, विकास निर्माणका कुराहरूलाई र एउटा चाहिँ यो बैठकले एउटा खास अवधारणाहरू बनाएर सङ्घीयता कार्यान्वयनको विषयलाई कानुनी, प्रशासनिक र अरू विकास निर्माणका कुराहरूलाई पनि अगाडि बढाउने गरी चाहिँ हामी भोलि।
जबकि अहिले केन्द्र सरकारको भूमिका र व्यवहारप्रति तीव्र असन्तुष्टि पोख्दै आएका प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ तत्कालीन नेकपा एमाले भित्रका हार्डलाइनर अर्थात् केपी शर्मा ओलीका निकै निकट नेता हुन्। उनीहरूले नै ओली सरकारको भूमिकाप्रति सङ्गठित असन्तुष्टि व्यक्त गर्न थालेपछि पार्टीको प्रतिपक्षी जस्तो मानिने माधव कुमार नेपाल समूहले यसैलाई मलजल गर्दै आएको अवस्था छ। राजनीतिक तथा गैर राजनीतिक रूपमा ओलीको आशीर्वादमा राई प्रदेशको मुख्यमन्त्रीभन्दा प्रदेश नम्बर 1 को मुख्यमन्त्रीका आकांक्षी भनिएका भीम आचार्य नेपाल समूहको भएकै कारण निर्वाचनमा पराजित बन्नु परेको थियो। यस्तै तत्कालीन प्रदेश नम्बर 4 मा पनि मुख्यमन्त्रीको छनौटका लागि ठुलै अन्तर सङ्घर्ष भएको थियो। त्यसमा पृथ्वी सुब्बा गुरुङ हाबी भए। आफ्नो गुटका दुईजना भिड्दा लामो समयदेखि साथ दिएका पृथ्वी सुब्बा गुरुङले मुख्यमन्त्रीको अवसर पाए भने अर्का प्रतिस्पर्धी किरण गुरुङ प्रदेशको अर्थमन्त्रीमा सीमित भए। यसरी ओलीको योजनामा मुख्यमन्त्री बनेकाहरू नै अहिले ओली सरकारसँग सबैभन्दा बढी चिडिएको अवस्था छ। प्रदेश सरकारको काममा केन्द्रले सुँड घुसारेर अवरोध गरेको आरोप सार्वजनिक रूपमै पृथ्वी सुब्बा गुरुङले लगाउँदै आएका छन्। संघीय सरकारले काम गर्न नदिएको भन्दै पछिल्लो पटक पोखरामा आयोजना भएको मुख्यमन्त्रीहरूको बैठकमा सबैभन्दा बढी ओलीको आलोचना गरेका तिनै मुख्यमन्त्रीहरूसँगको तिक्तता मेटाउन गरिएको परिषदको पहिलो बैठक सिंहदरबारको कार्यशैली विरुद्ध बढी लक्षित देखिएको छ। बैठकमा तत्कालीन नेकपा एमालेको संस्थापन धारका खास नेताका रूपमा चिनिएका प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल पनि रक्षात्मक रूपमा प्रस्तुत भएका छन्। संघीय सरकारले प्रदेश सरकारलाई कामकाजी नबनाएको भन्दै पोखरेलले पनि बैठकमा गुनासो पोखेका छन्। प्रधानमन्त्रीलाई घेराबन्दी गर्न नखोजिएको प्रश्न पार्दै बैठकमा पोखरेल समेत पृथ्वी सुब्बा र शेरधनकै हाराहारीमा संघीय सरकारको विरोधमा उत्रिएका थिए। यस्तै प्रदेश नम्बर 2 का लालबाबु राउतले प्रदेश सरकारलाई केन्द्र सरकारले अनिच्छुक बच्चाको जस्तो व्यवहार गरेको गुनासो पुनः दोहोर्याएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही भने यसअघि पोखरा भेलामा समेत स्वास्थ्यको कारण देखाएर अनुपस्थित थिए। परिषदको पहिलो बैठकमा पनि शाहीले गम्भीर गुनासो नराखेको बताइन्छ। अन्तर प्रदेश समन्वय परिषदको पहिलो बैठकमा प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्ट पनि संघीय सरकारले आफूलाई भूमिका नदिएकोमा गुनासो पोख्ने लाइनमा उभिएका छन्। यसअघि केन्द्र सरकारप्रति कर्मचारी व्यवस्थापनको प्रश्नमा बाहेक अरू विषयमा तटस्थ देखिँदै आएका प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल भने परिषदको बैठकमा पनि तटस्थ नै देखिएका छन्। परिषदको बैठकमा प्रदेश सरकार सञ्चालनमा देखिएको समस्या अझै अब लम्बिन नहुने र प्रदेशको साझा समस्याबारे छलफल गरी समाधानको निकास खोजिनुपर्नेमा सहमति देखिएको र मुख्यमन्त्रीहरूले कर्मचारी व्यवस्थापन, चल अचल सम्पत्ति, भौतिक सम्पत्ति र संरचनाको स्वामित्व बाँडफाँड, प्रदेश प्रहरी लगायतका सुरक्षा निकायको सञ्चालन जस्ता विषय टुङ्गो लगाउन सिंहदरबारलाई पुनः स्पष्ट दबाब दिएको सहभागीहरूको दावी छ।
जुन विषय प्रदेशलाई प्रभावकारी बनाउने प्रश्नमा अपरिहार्य भइसकेको छ।
संविधानको धारा 234 ले संघ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न अन्तर्प्रदेश परिषद गठनको व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार बसेको परिषदको पहिलो बैठकमा मुख्यमन्त्रीहरूले संघीय सरकारबाट अधिकार प्रत्यायोजन गर्न नखोजिएको कर्मचारी व्यवस्थापन, भौतिक पूर्वाधार अभाव, कानुन निर्माणमा समस्या र प्रदेशसभा सञ्चालनमै अप्ठ्यारो परेको जस्ता विषय उठाएका छन्। बैठकमा प्रदेशले भोगिरहेका समस्या बुझ्नका लागि खटिएको सचिव स्तरीय टोलीले तयार पारेको प्रतिवेदनमाथि समेत छलफल भएको छ। साउन तेस्रो साता प्रधानमन्त्रीको कार्यालयले सचिवको नेतृत्वमा तीनवटा टोलीलाई सातै प्रदेशमा पठाएको थियो। प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तथा योजना आयोगका सहसचिव समेत सम्मिलित टोलीले पेश गरेको सुझावका विषयमा मुख्यमन्त्रीहरूको प्रतिक्रिया के छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी मुलुकमा प्रदेश सरकार गठन भएको 10 महिनापछि विवादै विवादका बीच सम्भव भएको प्रदेश समन्वय परिषदको बैठक र बैठकमा भएका छलफलका विषय केलाइरहेका छौँ। अहिले सङ्घ र प्रदेशका बीचमा संविधानले प्रत्याभूत गरेको अधिकार क्षेत्र प्रयोगको विवाद बढेको छ। संवैधानिक तथा कानुनी जटिलता दिनदिनै कसिलो बन्दै गएको छ। संक्रमणकालीन अवस्थामा अधिकार प्रयोग सम्बन्धी विवाद पनि बल्झिरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा केन्द्र सरकारका गृह र अर्थमन्त्री, महान्यायाधिवक्ता तथा योजना आयोगका उपाध्यक्ष सहित बसेको पहिलो बैठकमा यिनै विषयमा केन्द्रित छलफल भएको छ। साथै प्रदेशका मुख्यमन्त्रीले कर्मचारी, भौतिक पूर्वाधार व्यवस्थापन, प्रदेश सरकार र केन्द्र बीच देखिएका विवाद सम्बोधन गर्न दबाब दिएका छन्। संविधानले प्रत्याभूत गरेका साझा अधिकार सूची, संवैधानिक तथा कानुनी जटिलता, विकास आयोजनाबारे पनि परिषद बैठकमा स्पष्ट धारणा राखेको र अवश्य समस्या सम्बोधन हुने विश्वास मुख्यमन्त्रीहरूको छ।
कर्मचारी व्यवस्थापन सम्बन्धीको समस्या हो। अब खास गरेर जुन यो चाहिँ वित्त आयोग गठनका कुराहरू हुन्, त्यस्तै चाहिँ अब प्रशासन सम्बन्धी ऐनहरू कुरा हो। जुन सङ्घीय सरकारले केही जस्तो कि अब ऐनहरू हामीलाई निर्माण गरेर दिनुपर्ने कुरा हो, जुन समयमा हामीले उपलब्ध गराउनु पर्ने हो, ती जम्मै थिए। र हामी चाहिँ अब समग्रतामा भन्ने हो भने हामीले जुन किसिमका समस्याहरू अहिले चाहिँ भोगिराखेका छौँ त्यसमा धेरै कुराहरू छन्। विकास निर्माण कार्य अहिले पनि संविधानले जुन कुरालाई हामीलाई निर्देशित गरिसकेको छ त्यो अनुसार हुन नसकेको, विगतमा पनि सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा समिति गठन भइसकेको र खास गरी नेपाल सरकारको मुख्य सचिवको संयोजकत्वमा पनि एउटा टिम गठन भइसकेको र अब अनुसूची अनुसारको जुन अधिकारको कार्यान्वयनको सन्दर्भमा पनि जुन किसिमका जुन सहयोग एउटा वातावरण हुनुपर्थ्यो त्यो हुन नसकेको जुन रहेछ, त्यसैमा हाम्रो चाहिँ आजको बैठक केन्द्रित हो।
प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो?
प्रधानमन्त्रीजीले अहिले चाहिँ हामी अब संघीयता यो खास गरेर प्रदेशको संरचना नयाँ हो, नयाँ हुँदाखेरिको अहिलेको पुरानो जुन किसिमको अहिले जुन एउटा सोच छ पुरानो किसिमको गर्ने तरिका हो। उहाँले भन्नुभयो कि म पनि एउटा फास्ट गतिमा विकास निर्माणका कामहरू होस् भनेर म चाहन्छु, तर चाहिँ गर्न अहिले पनि केही न अप्ठ्याराहरू मैले फिल गरिरहेका छु। त्यहाँहरू पनि विकास निर्माणका कामहरू गतिका साथ होस् र हामी चाहिँ अलिकता राम्रो काम गर्न सकौँ भन्ने यो स्वाभाविक हो। र त्यसैले अब हामी नयाँ सिस्टममा छौँ र यो सबै समस्या हुँदाहुँदै पनि हामी सङ्घीयता कार्यान्वयनको एउटा राइट ट्र्याकमा छौँ र त्यो ट्र्याकमा हामी छौँ। त्यसैले हामी चाहिँ बाटो बिराएका छैनौँ, हामी ट्र्याक चाहिँ हामी छोडेका छैनौँ र यो निश्चित रूपमा हामी गन्तव्यमा पुग्छौँ भनेर उहाँको आजको धारणा। हाम्रो गार्जियन हुन् र हाम्रो गार्जियन भएको नाताले अहिले पनि हामी साँच्चीकै भन्ने हो भने मुख्यमन्त्रीहरूले कुन निकायलाई सम्पर्क गर्ने, त्यसैले जुन चाहिँ अन्तर जुन चाहिँ अब परिषदको जुन एउटा सचिवालय, थायी सचिवालय गठन हुनुपर्छ, त्यसमा हामीले आफ्ना चाहिँ धारणा राख्नुपर्ने। किन भन्दाखेरि यो पहिलो औपचारिक बैठक हो र यसमा चाहिँ मलाई के लाग्छ भने 2 दिनको बैठक भएकोले यसमा व्यापक छलफल हुन्छ र मलाई के लाग्छ भने जुन हामीले जुन किसिमका कठिनाइहरू जुन पाइराखेका छौँ ती कठिनाइहरू मलाई लाग्छ कि यो बैठकले मलाई लाग्छ कि निकास दिन्छ होला। 9 बुँदा त त्यही थियो नि, अब जुन किसिमका जुन आज जुन आयो 9 बुँदाभन्दा बढी बुँदा आज आयो। सबैले आफ्नो किसिमले कुरा राख्दाखेरि 9 बुँदा के हामीले जुन भोगिराखेको समस्या छ त्यही समस्या नै 9 बुँदामा रहेछ। 9 बुँदाभन्दा अहिले चाहिँ भन्दाखेरि 13 बुँदाभन्दा बढी छ। किनभने थप अहिलेसम्मको काम गर्दाखेरिको अहिले भनौँ न भदौमा हामी बस्ने थियो, अब अहिले चाहिँ अब मङ्सिर अब अन्त भइसक्यो, त्यस क्रममा त झन् चाहिँ बढी हामीले समस्या भोगेका छौँ। ती जम्मै समस्याहरू चाहिँ हामी चाहिँ आज चाहिँ खुलेर राख्यौँ र मलाई के लाग्छ भने यसमा सबैले अब यसमा ध्यान केन्द्रित गर्न सक्यो भने मलाई लाग्छ कि समस्या समाधान हुन्छ होला।
मुलुक सङ्घीय संरचनामा गएपछि प्रादेशिक प्रहरी गठन ऐन, लोकसेवा गठन ऐन लगायतका महत्त्वपूर्ण विषय सम्बोधन हुन सकेको छैन। यसमा केन्द्र सरकारले ढिलाइ गरेको छ। प्रदेश सरकारका प्रमुख सचिव र सचिवहरूको सरुवा बढुवाका विषयमा पनि केन्द्र र प्रदेशबीच मतभिन्नता छ। संवैधानिक तथा कानुनी जटिलता सम्बोधन, विकासका पूर्वाधार, सुरक्षा व्यवस्थापन तथा आर्थिक विषयमा पहिलो पटक एजेन्डागत रूपमा गरिएको छलफलले के गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको अग्रसरतामा पोखरामा भेला भएका मुख्यमन्त्रीले उठाएको सामूहिक असन्तुष्टि सम्बोधन गर्छ त? मुख्यमन्त्रीहरूले पटक पटक उठाएको असन्तुष्टिलाई आफू विरुद्धको सम्भावित घेराबन्दी ठान्दै आएको सिंहदरबारले सङ्घ र प्रदेशबीचको वित्तीय व्यवस्थापन, बजेट खर्च, विकास योजनाको कार्यान्वयन, योजना हस्तान्तरण, कार्यालय हस्तान्तरण, सङ्गठन संरचना, कर्मचारी समायोजन, प्रहरी प्रशासनको परिचालन, आवश्यक कानुन निर्माण जस्ता दर्जनौं विषयमा ठोस निर्णय गर्ला त? यी प्रश्न अझै अनुत्तरित छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।